हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने आऊ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला साथीहरू। म चाहिँ बिहानै भिडियो स्टार्ट गरेको छु। ड्रागन यहाँबाट नानी के भयो भाइ? अनि त्यसपछि हाम्रो चाहिँ आज पितृ गर्नुपर्ने छ, त्यही भएर यहाँ म चाहिँ यहाँ माथि गएर होइन ऊहरू सफाहरू गर्नुपर्ने छ। अहिले धामी आइपुग्नुहुन्छ, त्यस्तो पाटा दुखेर के भएर। यहाँ चाहिँ हाम्रो पितृ कोठा हो, यस्तो छ। यिनीहरूमा सफा गर्नुपर्ने वाङहरू हो। यिनीहरू चाहिँ एउटा चाहिँ ओह्रालिएको छु सफा गर्नुको लागि। जेल खोलेको साथीहरू बल्ल हुन्छ। हेर्दै गर्नुहोला गाइसहरू। साथीहरू हामी चाहिँ अब पूजा गर्नुपर्ने, त्यही भएर आगो फुक्दैछु। धामी पनि आइपुग्नु लाग्नुभयो होइन। चटक चटुक यता घर लिपेर दिदीले घर लिप्नुभयो, मैले माथि माङकोठाहरू सब सफा गरेँ होइन साथीहरू। अनि यसपालि चाहिँ हाम्रो त्यस्तै ढिलो ढिलो भयो। जाँडो दिदीको कोइला राख्ने टेरेको भयो। बाहिर मान्छेहरू आउनु भएको छ।
हेलो गाइजहरू, फुपूले चाहिँ यता जाँड छान्नु हुँदैछ, उता चाहिँ खानु हुँदैछ जाँड।
उता खानु हुँदैछ,
आज के हो भनेर भरे थाहा हुन्छ होइन।
आज पितृ हो, पितृ हाम्रो।
आज बुनुको पितृ।
अरे के फुपू अरे के
बुनु बाफु, बुनु बाफु।
लातीमा फुपू भन्छ र बुनुमा फुपू। अहिले
बुनु फुपू बुनु।
गाइसहरू तपाईँहरू पनि जाँड खाने भए आउनु होला। यो छपानी के अरे फुटेर हाल के भइरहेको रहेछ। मलाई भनेको भए म उहाँबाट अर्को म लिएर आउँछु।
मैले नै फुटाएको है फेरि।
के गर्दाखेरि?
टकटक गर्दै थिएँ, ढुन्डु लाग्नु भयो भनेर त फ्याङ फुटी गयो त, अर्को ऊ त पक्रिने त।
ल भिडियो स्टप गर्नु, म पानी लिएर आउँछु।
यता चाहिँ हाम्रो भात पाक्दैछ। भात चाहिँ मैले पकाउँदैछु गाइजहरू। कस्तो हुने हो आज भात मैले पकाएको। चेन्ज हुनुभयो गाइजहरू। जाँड छान्ने मान्छे अब फुपू आउनुभयो फेरि अर्को बासन फुपू है। चन्द्रकुमारी फुपू। यता चाहिँ जाँड छान्ने चाहिँ मान्छे चाहिँ अघि लाटुमा फुपू हुन्थ्यो, अहिले चन्द्रकुमारी फुपू। चन्द्रकला हो कि चन्द्रकुमारी हो, म त जान्दिनँ। ऊ एउटा लडी छ उता, उता डन निसुर हो, ओ निसुर कसले हिँडेको? त अर्को डन नि आइपुग्यो उति। उता राख्न, उता उता उता। है धामी धामी आजको पित्रको धामी है यता सानजेठा मामा। के पो नाम भने? के पो मामा तपाईँको नाम? तपाईँको नाम के हो?
किन?
सोधेको। तपाईँको नाम शरद होइन? शरद। शरद मामा। ए तपाईँको नाम के हो माइजू? माइजू तपाईँको नाम के हो?
नाम के हो, के हो भान्जी?
पानी ल्याउनु ल्याउनु पेपर
पसेको छु म त।
आशा किन?
नि भिडियो गर्दैछु नि त्यही भएर। उता हुन्छ मामा माइजू।
भेट हुनु परेन त नि। अझ त नि के खोइ सुकी मरिगएछ दुई तिनवटा।
यता फुपूले ल्याउनु भएछ तरकारीको लागि।
अनि बल्ल चाहिँ रेडी हुँदैछ। यता चाहिँ हाम्रो दिक्कु हुनुहुन्छ होइन, दिक्कु रेडी हुँदैछ है साथीहरू। साथीहरू हामी चाहिँ यहाँ दिवाली कुखुरा पिचाउनु हुँदैछ। हाम्रो दिवा यता दाजु हुनुहुन्छ।
अर्को राम्रो खोपी चाहिँ ल्याउ त, यो लगाउने माथि।
हुन्छ, त्यसको निकालिहाल्नु त भुवाल दाजु पहिले।
यसको?
अँ, यो घरमा चाहिँ त्यसरी नै धुवा हुन्छ क्या।
पहिलो दोस्रो।
यो घर तैँले ठुलो खोल्छ।
त्यो घर फेरि।
हुन्छ होला। पहिलो
यता चाहिँ आउनु त्यो जुका चाहिँ काट्नु है, छ्या त्यो जुका चाहिँ भएन मामा।
जुका त छैन, दारी चाहिँ
त्यो दारी काट्ने कुरो क्या।
पहिला लैजाऊ, लगिहाल।
नानी हो त्यो लगिहाल।
अनि एउटा त्यो बाहिरको गर्नुपर्छ होला नि।
दिदीको ए दाजु दिवाहरूले चाहिँ भाले बनाउनु हुँदैछ साथीहरू। यस्तो धुवा छ नि। यता चाहिँ हुनुहुन्छ घरबेटी आन्टी, घरबेटी घर रुङ्ने आन्टी। मैले राखेको थिएँ नि त साथीहरू, खोजेर लिएर बाटोमा भेटेर।
तपाईँले बाटोमा भेटेर लिएको बहिनी हो नि फेरि।
यो चाहिँ फेरि यसलाई छट्टाइ साथीहरू, हामी त्यस्तो होइन, जोक्स गर्नु पर्यो नि त।
यता चाहिँ मजाले देखाएन।
गाईचरी यो चाहिँ हाम्रो घरहरू खोइ दिले भाँडाकुँडा नि कता कता लगिसकेको छ।
अब अनि आज के यस्तो भएपछि चल्दैन त बाहिर सबै गएको छ।
तोङबाको भाँडा चाहिँ एउटा लगेर जान्छु म। ल साथीहरू, यो चाहिँ धामीले चिमट्नु हुने। राख्नु न दिदी त्यहीँ, अनि म झारिहाल्थेँ त नि अहिले। ए दिको कहाँ जानुभयो? हुँदै गरोस् न दिदी, अहिले म झार्छु त, बस्नु न। गाइजहरू हामी चाहिँ गर्दैछौँ। साथीहरू, अब चाहिँ हाम्रो सबै कुखुरा पनि काटिसकेर लास्ट हो यो। आयो आयो।
यो गरम छ है। सबै ल्याएको
एउटा त्यसको
उ त होइन, उ जस्तै त नि के अरे।
त चाहिँ हाम्रो दाजुले मासु काट्नु हुँदैछ है गाइजहरू। दिवाले पिल्चाउनु हुँदैछ। दुईजना बाजे र मामाको चाहिँ यस्तो त दारी चाहिँ काट्नु है छिटो हो त चाहिँ छि त्यो दारी चाहिँ
तपाईँलाई यो दारी चाहिँ के भयो?
मन परेन नि त, छ्या छि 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 छि, त्यो दारी चाहिँ।
बाँको त अलिक कालो रहेछ।
र हामी चाहिँ यहाँ तरकारी पकाउने बोजू चाहिँ यतै हुनुहुन्छ। ल हौ, म यता जान्छु नि त। यहाँ तरकारी पकाउनु लाग्नु भएको छ। फेरि हाम्रो दिदीले चुल्हा बनाउनु भएको खतरा छ। यहाँ चाहिँ माम छ।
ऊ त उको कालो होला।
र हामी चाहिँ यहाँ तरकारी पाक्दैछ।
भइरहेको गाडी गाडी भएर के अर्काको पैसा लुटेर ए बनाएको पैसा दिएको।
तरकारी पाक्दैछ।
मलाई नभन्नु, पर भरेर भन भनेको मैले।
हाम्रो बोजूले तरकारी पकाउनु भएको आज चाहिँ। यहाँ चाहिँ पुरा खाना खाइसक्नुभयो। म चाहिँ अघि नै खाएको, म चाहिँ एकदम खन्चु हो नि त, त्यही भएर लास्ट गरेको छु त। हाम्रो त माइजू यता हुनुहुन्छ, घरबेटी आन्टी यता। गाइजहरू, मेरो भदैनीले चाहिँ सानो भाँडामा खानुहुँदैछ, बिमारी हुनुहुन्छ होइन, हिजोसम्म ठिकै हुनुहुन्थ्यो, अहिले आएर के भयो भयो मेरो भदैनीले। काटेको कुखुराको यहाँ आन्द्रा धुनुहुँदैछ, पित्राहरू गरिसक्यो, खानासाना खाइसक्यो।
वाचिप्पा खानुलाई हो।
अन्त भरे 6-7 जना बेला भएर वाचिप्पा खाने।
मेरो पार्टनरहरू आउने अरे अनि त्यही भएर वाचिप्पा बनाउनु पर्यो भनेर।
अन्त कपाल पनि भूत जस्तै छ।
मेरो
बुवा, हामी चाहिँ आज जाने हो गाइजहरू।
मेरो साथीहरूलाई आन्द्राको वाचिप्पा बनाएर।
आन्द्राको वाचिप्पा अरे। म चाहिँ यस्तो जिउ दुखेर के हो, फुल फुल्नु लागेछ है। हामी चाहिँ अब बारी मल छर्न जान लागेको। फुलहरू चाहिँ यस्तो यस्तो छ है साथीहरू। हाम्रो घरमा कस्तो राम्रै देखिएन क्या। हिजो बाइकमा आएकोले जिउहरू दुखेर केही छैन केही छैन। त्यहाँदेखि फुलहरू छ। भयो नि, छिटो आउँछ एकछिन मल बोक्नु। म चाहिँ बारी आइरहेको छु, दिदीको लसुन उखाल्नु भनेन। यस्तो छुट्टी चाहिँ जान्छ लसुन चाहिँ कुट्टी ल्याउनु पर्दैछ। जिउ दुखेर दुखेर हिजो बाइकमा आएकोले। उनीहरू खुट्टा एकदम भयो त। अन्त दाजुले गोरु दुध्दैछ। अब मैले यहाँ मकैको बिउ लाउनु लागेको धेरै वर्षपछि। चौ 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 चौ। फेरि न गोरु दुध्नुै लागेन। साथीहरू, हाम्रो चाहिँ यहाँ घरबारीको मकै छर्दैछौँ। यस्तो अल्छी लागेको छ, यस्तो बोर भइरहेको छ, दिमाग खराब, त्यही माथि टाउको दुखेर साथीहरू। अनि बल्ल बल्ल एक पल्ला जोतिसक्यौँ। अनि त्यसपछि अब फेरि दाजुले हिसाबमा चाहिँ मकैको छेउ लाउँदैछु र पनि हाई हाई आउँदैछ क्या साथीहरू। यस्तो बोर भइरहेछ नि मलाई चाहिँ लास्टै। काम गर्नु त रमाइलो फिल हुन्थ्यो, तर आज मलाई टाउको दुखेर यस्तो बोर भइरहेछ नि, हेर्दै गर्न गाइजहरू। चम्को गर्नु पर्दा चाहिँ यस्तो क्लियर छ साथीहरू। यता चाहिँ फाइनली मेरो गाउँहरू है साथीहरू। दाजु जोत्न थाल्नुभयो, सियो लाउनु जानुपर्ने छ। जाँड आयो गाइजहरू, अर्ग्यानिक कोदोको जाँड। मर्ला चाहिँ लडेर। खोइ भाइ। गाइजहरू, अब म चाहिँ भोजपुर जान लागेको दिदीहरू। लु बाई बाई। ओके, गएको है। कहिलेतिर निस्किन्छौ तिमी? यस्तो छ, यस्तो भेनाको तल दिदीले खर्च दिइपठाउनु भएको है गाइजहरू, हेर्न सक्नुहुन्छ। पैसा जे भयो भने नहुँदा होइन, माया भनेको चाहिँ यतिको हुनु पर्यो। बाई बाई, गएको, म एक दुई दिनमा आउँछु ल। त्यो हो, म गाह्रो हुन्छ होइन। उहाँ नि मेरो कुखुरा सुँगुर छोरीहरूलाई छोडिराखेर आएको हो, त्यही भएर अब चाहिँ म रेडी भएर जान लागेको। भेना चाहिँ एक दुई दिनमा आउनुहुने रे, म चाहिँ तत्काल हिँड्नु पर्ने परेर हिँड्दै जाने। फोन चार्ज नै छैन, एकछिन फोन चार्ज लाउनु पऱ्यो रेडी भइन्जेल। गाइजहरू यति गर्नु होला। दावा अँ कहाँबाट जाने त नि? गाइजहरू, म चाहिँ लागेँ घर छोडेर भोजपुरतिर। भोलि आउँदा सुन्तला ल्याउनु है, मैले नलगी किन गएको? खानु टिपेको होला नि। फाइनली साथीहरू, म चाहिँ गएँ। ल ल बाई। भेनाको बाइक यहाँ पछाडि चाहिँ साथीहरू। अनि के भयो भने किन म चाहिँ तत्काल फर्किहाल्नु पऱ्यो भने उहाँ छोरीहरूको एक्जाम हुँदै थियो नि त, छोरीहरूलाई मैले चाहिँ उहाँको कुखुरा सुँगुरहरू गर्नु लगाइरहेर आएको थिएँ। अनि त्यही भएर म चाहिँ फर्किँदैछु। छोरीहरूलाई कल नै गर्नुपर्ने छ, कलै गरेको छैन। एकदम धेरै म आउँदाखेरि चाहिँ छोरीहरू चाहिँ पुरा रुनु खोजिरहेको थियो क्या, अब त्यस्तै नरमाइलो फिल भयो होला। अनि त्यही भएर सकेसम्म म चाहिँ आज फर्किँदैछु, तर 4 बजीसम्म कतिखेर पुग्छु हेर्दै गर्नु होला गाइजहरू। भयो भने भदैनी पनि लगेर जाने भनेर जाँदैछु। सुन्तलाको रुखमा बसिरहेको छु। चैतको मौसममा टाइममा सुन्तला चाहिँ छ है, माउलाको टिप्दैछु। फाइनली साथीहरू, हामी चाहिँ भोजपुर जाँदैछौँ। भदैनी अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि। हामी चाहिँ खोला पुग्न लाग्यौँ वस्तुहरू। फाइनली साथीहरू, भदैनी र म चाहिँ यहाँ पुलमा आइसक्यौँ। अब चाहिँ उकालो उकालो हिँड्नुपर्छ। अब चाहिँ तेल निस्किन्छ होइन त उकालोमा, खतरा तेल निस्किन्छ अब चाहिँ उकालोमा। यहाँदेखि उतै उतै जानुभएको तपाईँहरू? तिखुवा खोला साथीहरू भोजपुरको। अब त तर दिउँसो दिउँसो त गर्मीमा पौडी खेल्न सकिन्छ होला है, तातो होला पानी। उकालो हिँड्दा चाहिँ क्या फिल भयो भने साथीहरू, नआएको जस्तो, नआउनु पर्थ्यो जस्तो फिल हुन थाल्यो मलाई। ओभर गर्मी। बसेर म सुन्तला खान्छु अब। हुनु पनि चैतको घाम लागेको छ साथीहरू। अन्त ठन्डी महिनाले हो जस्तो। सुन्तला खाँदा पनि घाँटी नै गुलियो न गुलियो भइसक्यो। खाँदैछु। के गरी दामा पुग्नु र टेम्पूबाट जानु? म त भदैनी चाहिँ कहाँ गयो है, आउँदैन नि। हिँड्नु नसकेको कि बिमारी नै भएर हो कि अल्छी गरेको हो? गाइजहरू, भदैनी चाहिँ आधा बाटोमा हिँड्नु नसकेर यो हालतमा बसिरहनु भएको छ तल।
हाम्रो गाउँ चाहिँ यता पर्छ साथीहरूको, देखिन्छ एक बोलेर है पसिना त्यस्तै आएको छ। ऊ मात्रै हिँडे जस्तो। जाउँ ल बिस्तारै हिँड्नु। अहिले झन् गाडी भेटेँ। म चाहिँ छिटो हिँडेरै भदैन्छु, त्यसो भन्नुहुन्छ। छिटो त हिँड्दिनँ है म पनि, बिस्तारै स्लोमा। यस्तो उकालो हिँड्नु भएको नि साथीहरू, ठाडै हुनु पनि यस्तो उकालो हिँड्दै बसेर त खाजा चाहिँ खानु नि त आधी। यो चाहिँ हाम्रो गाउँहरू साथी, यहाँ छ हाम्रो घर। यो हो, यो निलो देखिँदै हेरेको हाम्रो है, एक्लै देखिँदै हेरेको। मलाई नि गरेर तल आउनु त्यस्तै गरेर गाडी पनि भेटिँदैन भन्दैछ। अब दामातिरै बास हुन्छ कि के हो आज। बिचै गयो त हौ, टाउको दुखेर कहिले कतिखेर रुम पुग्नु भयो। आइफोनमा फेरि फोन मेसेज आएर के। गाडीवालेको नम्बर पठाइदिनु भएको रहेछ है।
त कस्तो फिल भयो? दुईजनालाई सुन्तला ल्याइदिएको है, दुईजना सुन्तला बङ्का बङ खानुहुँदैछ। अनि यता चाहिँ फेरि गाडी मान्छेहरू इलिक्का परिरहेछ। म चाहिँ यता यस्तै हो, गाडी नभएर बिजोग भएर बसेँ आधी घन्टा थियो। अनि त्यसपछि बल्ल गाडी भेटेर आएर ठ्याक्कै 8 बजी आइपुग्यौँ है। 8:01मा रुम पनि। अब चाहिँ हामी खानासाना खाएर सुत्ने साथीहरू। यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। बाई बाई छोरी।
बाई।